अगाडि भिडियो बनाउन दाइ, अगाडि जानु न यार।
ए, भइहाल्छ नि। कस्तो राम्रो छ है। हजुर, भ्युज कतै आउँछ र? हो, के छ नि च्यानलको नाम? लिङ्क पठाइदेऊ ल मेसेन्जरमा बेलुका।
मेरो 2x ले खिच्छ क्या।
ए।
सबै हुन्छ त्यसमा। तर म यो मेरो हालिदिन्छु क्या, तपाईँ अगाडि।
खिच्न त मेरोमा नि 3x खिच्छ है।
तपाईँले खिच्नु, तपाईँले।
पठाइदिउँला नि त म।
वाट्सएप ग्रुपमा हालिदिनु, सबकोमा जान्छ।
हुन्छ। त्यो क्यामेराम्यानहरूको के अडियो रेकर्ड गर्ने एउटा, भिडियो गर्ने अर्को हुँदो रहेछ त है। ठ्याक्क रोकिएर खिच्छन् नि।
नेवारहरूले आफ्नो कल्चरलाई कति राम्रो जोगाएर
तर मैले नेवार भन्ने बित्तिकै एकजनाको याद आउँछ क्या, विष्णु प्रसाद श्रेष्ठ भन्ने है।
मैले नेवार भन्ने बित्तिकै टिपी कसको याद आउँछ भन्दाखेरि, I think मेरो एउटा नेवार साथी थियो क्या त्यसको।
यहाँ त तल जाने भए जानु मिल्ने। यहाँबाट सिट हेरेर जाने। विष्णु प्रसाद श्रेष्ठको सुनेछौ कथा? ठ्याक्क इन्डियाबाट, इन्डियामा रिटायर्ड आर्मी अफिसर नेपालमा आउँदै गरेको, अनि ट्रेन ठ्याक्क त्यो सुनसान जङ्गलमा गएर रोकिएछ। लगभग 40 जना डाकुहरू गएका, सबैले चोरी गरेछन्, लुटपाट गरेछन्। अनि चोरी भइन्जेलसम्ममा चाहिँ केही भएर रहेछ होइन, 40 जना छन्, एक्लै के लड्न कसिनु भन्ने भयो। अनि एकजना इन्डियन महिला पनि त्यहीँ भर्खर 18-20 वर्षकी, अब डाकुहरू चोरी गर्न आएका मान्छे 18-20 वर्षकी महिलालाई तानेर अनि रेप गर्न खोजेछन्। त्यस पछाडि "भैया, भैया, बचाओ" भनेछन् त्यो महिलाले। अनि विष्णु प्रसाद श्रेष्ठले उसको नि रगत उम्लेछ क्या, उसको नि दिदीबहिनी थिएन अरे। अनि त्यस पछाडि खुकुरी निकालेर तिनजनालाई त्यहीँ छक्काइदिएछ, तिनजना त्यहीँ मरेछन्। अनि बाँकीहरूलाई पनि यसरी हानेछ कि सबै भागेर गएछ। अनि पछाडि चाहिँ न्युज आएको थियो, उहाँले चाहिँ यस्तो यस्तो गर्नु भनेर। यो 2010 तिरको, धेरै पुरानो इन्सिडेन्ट।
मलाई त अर्को तपाईँ भन्नुभयो श्रेष्ठ भन्ने, मलाई सिद्धिचरण श्रेष्ठको याद आउँछ।
ए, अँ।
उसको त्यो पहिला 3 क्लासमा पढ्दाखेरि उसको कविता पढेको थिएँ नि, मलाई त्यो याद आउँछ।
कविता। त्यो मेरो प्यारो ओखलढुङ्गा कसले लेखेको?
सिद्धिचरण श्रेष्ठ हो।
मेरो प्यारो ओखलढुङ्गा।
हो, त्यो मलाई चाहिँ याद आउँछ।
ढुङ्गा।
त्यो पनि हो। त्यो पनि हो।
मिरमिरेमा दुई तीन तारा झरेर नगए, बन्दैन देश
दुई तिनजना या, त्यो मलाई एकदम मनपर्छ उसको।
बिचरा सबै
उसले खतरा लेख्ने।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए।
फेरि हाम्रो नेपाली टिचरले यस्तो होइन, यस्तो लय हालेर भन्ने क्या, त्यो मलाई एकदम सुन्नु मन लाग्ने क्या। त्यो हुन्छ नि, अरू अरू त्यो कथाहरू हुन्छ नि, त्यो कथाहरूमा नि कविता चाहिँ त्यो आउँछ नि, जब कविता पढ्नु त्यो पहिलेदेखि होइन, त्यो बिचको त्यो हुन्छ नि, लय कस्तो मिठो भयो भन्छ, त्यो सुन्न पाइन्छ भनेर म स्कुल जान्थेँ क्या, त्यो पढ्न, दुई तिन पढ्नु।
हामीलाई त घोकाउँथ्यो, कविता पनि घोक्नु पर्थ्यो, कण्ठै पारेर आउनु पर्थ्यो। म एकचोटि सानो हुँदा दुईचोटि।
पढ्नुको लागि हाम्रो क्या मिठो छ।
म चाहिँ सानो छँदा दुईचोटि घोकेको अरे, अनि यादै भएन, अनि रोएछु। ड्याडीले मैले त घोकेँ मैले कविता, यादै भएन भनेर रोएँ अरे। अनि कतिचोटि पढ्यो भन्दा दुईचोटि। दुईचोटिमा के को याद हुन्थ्यो?
हाम्रो प्लस टूमा होइन, नेपालै नरहेवाला कविता।
ड्याडीले चाहिँ
ए अँ, नेपाली हामी रौला कहाँ नेपाली।
मलाई यो कविता कति मनपर्छ,
हाम्रो म्याम थियो, यस्तो मिठो पढाउनु भएको थियो
होइन।
यति मनपर्छ नि यहाँलाई कविता जहिले मुखमा
गाएर।
उचाइ हाम्रो तुलिन्छ कहाँ हिमालै नरहे, नेपाली हामी रौँला कहाँ नेपालै नरहे।
आइरहन्छ।
हामीलाई चाहिँ साथीहरूले सोध्थे, नेपाली हामी रहौँला कहाँ नेपालमै नरहे भनेर सोध्थे। अनि एन्सर के दिन्थ्यो, हामी कि चाइनामा रहौँला कि इन्डियामा रहौँला।
कसरी दिनु परेको छ हेर्नु न मलाई। यतातिर यतातिर तिनतिर।
नमस्कार,
ज्वजलपा।
आज मिति 2082
Bye